एउटा खाद्यान्नका रूपमा धान चामल संसारभरि नै रुचाइन्छ। नेपालमा त यो मुख्य खाद्य अन्न नै हो। मानिस, गाईबस्तु जस्ता ठूला प्राणीहरू मात्र होइन, धानबालीबाट ढुसी, ब्याक्टेरिया, भाइरस जस्ता अति सूक्ष्म प्राणीहरू पनि पोषण लिन्छन्। बालीमा हुने यस्ता सूक्ष्म जीवहरूको आक्रमणलाई हामी रोग भन्ने गर्छौँ। कतिपय रोग लाग्दा धान बालीको उत्पादन घट्छ, तर यस्ता रोगहरू पनि छन् जसले धानको बाला लाग्न नपाउँदै बाली सखाप पार्न सक्छन्। रोग धानको बोटको जरामा, डाँठमा, पातमा वा बालामा जहाँ पनि लाग्न सक्छ। प्रायजसो धान बोटको फरक फरक भागमा लाग्ने रोगहरू फरक फरक प्रकारका हुन्छन्। अरू देशहरूबाट नेपालमा भित्रिने वर्णशंकर बिउहरूसँगै कतिपय नयाँ रोगहरू पनि भित्रिने गरेका छन्।
धानमा मुख्य गरी धेरै खालको रोगहरू लाग्दछ हैन। अब भनौँ न 30-40 वटा नै रोगहरू लाग्दछ। तैपनि अहिले हामीले देखेको अनुसार चाहिँ नि गत वर्ष केही वर्ष अगाडि देखेको हेर्दाखेरि केही 8-10 वटा जात चाहिँ धानका रोगहरू चाहिँ बढी प्रकोप भएको देखिन्छ। रोग भनेपछि त्यो रोग जरादेखि नै माथि बालासम्म नै लाग्ने गर्दछ। जरा मुख्य गरी जरामा दुई किसिमको रोग लाग्दछ। एउटा चाहिँ फेट कुहिने, जसलाई चाहिँ हामी चाहिँ नि जरा कुहिने रोग पनि भन्दछौँ। यो एक किसिमको ढुसीबाट लाग्दछ। यो फ्युजारियम मोनिलिफर्मी भन्ने एउटा एक किसिमको ढुसी हुन्छ, त्यो ढुसीले लाग्दछ, जसले गर्दाखेरि हामीले खेतमा यसरी हेर्न गयो भने सबै एउटा समान रूपमा देखिन्छ, बोटको उचाइ देखिन्छ भने त्यस्ता खालको रोग लागेको बोटहरू अलिक अग्लो अग्लो हुन्छ। जहाँ चाहिँ नि पानी जमेको अवस्था छ भने त्यो अग्लो हुन्छ। त्यो ढुसीले एक किसिमको रासायनिक पदार्थ जसलाई फ्युजारिक एसिड भन्छ, त्यो एसिडको मात्रा बढी भएपछि बोट हलक्क बढ्छ र त्यो बोट हामीले उखेलेर हेर्दा पनि फुट्ट फुट्ट निस्किने गर्छ। तर त्यस्तै खालको फेटको कुनै कुनै ठाउँमा फेरि पानी चाहिँ सुक्खा अवस्थामा छ भने ती रोगी बोटहरू होचो हुन्छ त्यो ठाउँमा। त्यसै त्यो ठाउँमा चाहिँ अर्को रासायनिक पदार्थ जुन जिब्रोलिक एसिड भन्ने कुरा उत्पादन हुन्छ, जसले गर्दा बोटलाई होचो बनाउँछ। यसरी नै हामीले कुनै खेतबारीमा कहीँ कतै त्यस्ता खालको चाहिँ अलिकति अग्लो हुने, कसै होचो हुने बोटहरू देखियो भने त्यसरी फेट कुहिने रोग हुनसक्छ भन्ने कुरा हो। त्यस्तै गरी जरामा फेरि अर्को एउटा गाँठा बनाउने जुका हुन्छ, त्यसलाई हामी मेलोडोगाइन भन्छौँ, जसले गर्दाखेरि हामी त्यो बोटहरूको लाई उखेलेर जरामा हेऱ्यो भने एउटा चाहिँ हामीले हुक टाइपको, जुन माछा मार्ने हुक जस्तो सेतो सेतो खालको हुक सेपको त्यस्ता खालको चाहिँ रोगहरू पनि देखिन्छ, जसले गर्दाखेरि बोट चाहिँ पहेँलिने, होचो हुने गर्छ। र त्यो बोटभन्दा अलिक माथि आएर हेऱ्यो भने त्यो जुन माटोको सतहतिर आएर हेऱ्यो भने त्यहाँ एउटा त्यो दाँतमा एउटा एक किसिमको एउटा अर्को रोग देखिन्छ, जसलाई हामी चाहिँ सिट ब्लाइट भन्ने गर्छौँ, जुन दाँतमा देखिन्छ। सिट ब्लाइट भने कस्तो हुन्छ भने यसो हेर्दाखेरि हामीले जुन दुधको चिया कुनै कपडामा पोखिँदाखेरि जुन दागहरू जस्तो देखिन्छ, ठ्याक्कै त्यस्तै किसिमको हामीले चाहिँ स्टिम यो सिटमा पनि त्यस्तै खालको देखिन्छ, जसलाई सिट ब्लाइट भन्छ। त्यो पनि एक किसिमको ढुसीबाट नै हुने रोग हो। अब त्यहाँबाट अलिक माथि आउँदै गर्दाखेरि पातमा खास गरी अहिले चार किसिमका रोगहरू बढी प्रकोप भएको देखिन्छ। एउटा चाहिँ नि हामीले चाहिँ एउटा मुख्य रोग, धान भन्ने बित्तिकै एउटा मुख्य रोग भने मरुवा, जसलाई हामी ब्लास्ट डिजिज पनि भन्ने गर्छौँ। त्यो एउटा मरुवा रोग हो, जसले जो लागेपछि सुरुमा लागेपछि बोटलाई पनि मार्न सकिने भनेर मरुवा रोग भनेको। त्यो चाहिँ एउटा अन्डाकार आकारको हुन्छ, अन्डाकार आकारको हुने खालको रोग हुन्छ। त्यो बढ्दै गएर चाहिँ नि पछि बाला लाग्ने ठाउँमा घाँटीसम्म पुग्यो भने घाँटी मरुवा पनि भन्छ, जसले गर्दाखेरि उत्पादन भएका बाला पनि नष्ट गरिदिन्छ। त्यसले गर्दाखेरि 100% पनि उत्पादनमा ह्रास आउन सकिन्छ। त अर्को रोग छ तपाईँको खैरो खैरो थोप्ले थोप्ले हुने, जसलाई हामी खैरो थप्ले रोग पनि भन्छौँ, अङ्ग्रेजीमा ब्राउन लिफ स्पट भन्छ। यो पनि एक किसिमको ढुसीबाट लाग्ने रोग हो, बाइपोलारिस ओराइजा भन्ने खालको ढुसीबाट लाग्ने रोग हो। त्यस्तै गरी पाटैमा फेरि ढुसी मात्र नभइकन ब्याक्टेरियाबाट पनि लाग्ने गर्छ। यो ब्याक्टेरियाको दुई किसिमको ब्याक्टेरिया बढी मात्रामा प्रकोप भएको हुन्छ। पहाडी क्षेत्रमा हामी गयो भने एउटा चाहिँ नि ब्याक्टेरियल लिफ ब्लाइट भन्ने गर्छौँ, जसको ब्याक्टेरियल लिफ ब्लाइट भनेको यस्तो टुप्पोबाट चाहिँ नि टुप्पो पहिले सुक्दै गरेर अनि त्यो टुप्पोबाट छेउछेउबाट पात सुक्दै सुक्दै आउँछ, बिचमा हरियो हुन्छ र छेउछेउबाट टुप्पाबाट सुक्दै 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 जान्छ, जुन नागबेली आकारले सुक्दै आउँछ, जसलाई हामीले ब्याक्टेरियल ब्लाइट भन्ने गर्छ। मुख्य गरी यो चाहिँ नि हाम्रो काभ्रे जिल्ला लगायत यो भक्तपुर जिल्लाहरूमा बढी प्रकोप भएको देखिन्छ। त्यो मुख्य यो हाम्रो नार्कले उन्मोचन गरेका सिफारिस गरेका जातमा भन्दा बढी मात्रामा अहिले जुन हाइब्रिडको वर्णसङ्कर जातहरू जुन ल्याउने गरेको चलन छ अहिले बढी उत्पादनको लागि, जस्तै भनौँ यो चाइनाबाट आउने बढी मात्राका हाइब्रिड जातहरूमा यो प्रकोप बढी भएको देखिन्छ। त्यस्तै गरी अर्को चाहिँ चितवन भ्यालीमा गत वर्षदेखि केही वर्ष अगाडिदेखि देखिएको एउटा ब्याक्टेरियाको एउटा अर्को रोग छ, जसलाई हामी चाहिँ नि यो ब्याक्टेरियल लिपस्टिक भन्छ, जसलाई चाहिँ यो यस्तै खालको ब्याक्टेरियामा छिरबिरे खालको पातको बिचबिचमा तेर्सो तेर्सो धर्सो भएको छिरबिरे खालको रोगहरू पनि छ। त्यहाँबाट अलिक माथि गएपछि फेरि हाम्रो बाला लाग्ने ठाउँको छेउमा आएर एउटा सिट रट भन्ने अर्को रोग लाग्छ, जुन चाहिँ एउटा ढुसीबाट लाग्ने रोग हो, त्यसलाई सिट रट हुन्छ। त्यो सिट रट लागेपछि बोट बिस्तारै मर्दै जान्छ, त्यसलाई स्यालो क्राइडेम भन्ने एउटा एक किसिमको ढुसीबाट लाग्छ। अनि त्यहाँबाट अलिक माथि गएपछि बाला, जब बालामा पुगेपछि बालामा पनि दुई तिन किसिमको रोगहरू लाग्छ। एउटा चाहिँ नि फल स्मट, जुन जसलाई हामी चाहिँ यसो हेर्दाखेरि जुन बालामा बस्नुपर्ने त्यहाँ ठाउँमा कालो खालको चाहिँ नि ढुसीहरूको जीवाणुहरूको हुन्छ र हामी चाहिँ त्यो बाला टाढाबाट हेर्दाखेरि पनि कालो देखिन्छ, जसलाई हामी फल स्मट भन्ने गर्छौँ। त्यो पनि एक किसिमको ढुसी, त्यो ओस्टिलागो भेरियन भन्ने एउटा खालको ढुसीबाट लाग्छ। त्यस्तै गरी एउटा अर्को काठमाडौँ भ्यालीमा उपत्यकामा अहिले अलि केही वर्षदेखि एउटा सिन्के धुप जस्तो हाम्रो जुन धुपको आकारको हुन्छ, बालामा दाना लाग्नुको साथो सिन्का जस्तै धुप भएर हुन्छ, त्यसलाई सिन्के धुप रोग पनि भन्ने गर्छ। त्यो पनि इफिलिस ओराइजा भनेको एक किसिमको फङ्गस ढुसीबाट लाग्ने रोग हो। त्यस्तै गरी अर्को चाहिँ नि हाम्रो चाहिँ नि यो जस्तै यो माटोमा जुन जुका लागेको मेलोडोगाइन ग्रामिकोला भन्ने जुन अघि भनेको त्यो जुन चाहिँ यो गाँठो पर्ने रोग जस्तै त्यस्तै खालको अर्को जुका हुन्छ, जुन चाहिँ नि माटोमा बसिरहेको हुन्छ र आफूको अनुकूल वातावरण भएपछि बिस्तारै माटोबाट पानीको भिजिएको अवस्थामा बोट भिजिएको बिस्तारै चढ्दै चढ्दै गएर बालासम्म पुगेपछि बाला निस्किने ठाउँमा उसले चाहिँ नि त्यहाँको रस चुसेर खाएपछि पातको टुप्पोहरू माथिल्लो सबभन्दा माथिल्लो टुप्पोमा त्यो सुक्दै सेतो हुने, सेतो भएर त्यो सुइरो जस्तो खालको सेतो खालको बन्न थाल्छ, जसलाई हामी चाहिँ नि सेतो पात, सेतो टुप्पो सेतो रोग पनि भन्ने गरिन्छ, व्हाइट टिप्स अफ राइस भन्ने गरिन्छ। यस्ता खालका चाहिँ नि 8-10 वटा चाहिँ नि हाम्रो चाहिँ रोगको अलिकति प्रकोप भएको चाहिँ अहिले देखिन्छ। यी रोगहरू फेरि ठाउँ हेरेर फरक फरक छ, कुनै तराई भेगमा बढी देखिन्छ, कुनै कुनै रोग चाहिँ नि हाम्रो पहाडको लागि, कुनै चाहिँ उच्च पहाडमा देखिन्छ। जस्तै हामीले अघि भनेका चाहिँ जुन स्ट्रेक यो bacterial leaf streak virus sorry bacteria चाहिँ नि बढी मात्रामा चितवन भ्यालीमा जस्तो तराई भेगमा देखिन्छ भने ब्लास्ट रोग चाहिँ नि हाम्रो तराईदेखि पहाड उच्च पहाडसम्म पनि यसको प्रकोप बढेको चाहिँ देखिन्छ। पहिचान गर्न त कति नयाँ नयाँ रोगहरू आयो भने अलिक गाह्रो पनि हुन्छ, किनभने नयाँ रोग भएपछि नयाँ अनुसन्धान गर्नुपर्ने हुन्छ। तर कतिपय रोगहरू कस्तो हुन्छ भने हामीले यसो हेर्दाखेरि जुन अहिले यहाँको अहिले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो बोटहरू अलि राम्रो खालको छ, राम्रो छ। अहिले बोटलाई हामी सरदरमा भन्नुपर्दा यो जात एउटा अवरोधक जात हो। यो जात चाहिँ नि रोग किराबाट अवरोधक खालको जात भएको हुनाले हामीले हेर्दाखेरि राम्रो देखिन्छ। तर यो जात कुनै पनि रोगहरूको लक्षण यदि त्यो सामान्य अवस्थाबाट अलिकति फरक भयो भने हामी रोग लागेको भन्छौँ। कतिपय चाहिँ रोगका जस्तै अघि मैले भनेका जुन चाहिँ नि यो चाहिँ नि फल स्मट जुन कालो हुने खालको जुन त्यो आफैले म यहाँ ढुसी चाहिँ नि म चाहिँ रोगका जीवाणु यहाँ छु भनेर हामीले त्यो हेर्न पनि थाहा हुन्छ भने त्यस्ता चिजहरूलाई पहिचान गर्न गाह्रो हुँदैन, किनभने त्यो चिन्हले थाहा हुने, साइनले थाहा हुने भयो। तर कतिपय कस्तो हुन्छ भने सिम्टम लक्षणले गर्दाखेरि अलिकति त्यो बेला चाहिँ हामीले चाहिँ प्रयोगशालामा गएर त्यसको चाहिँ जाँच गर्नुपर्ने हुन्छ। किनभने लक्षण भनेपछि कति कस्तो हुन्छ भने कुनै पातहरू पहेँलेको देखिन्छ अथवा पहेँलेको कारण चाहिँ विभिन्न कारणले गर्दा हुनसक्छ। एउटा चाहिँ त्यहाँको कुनै खाद्य तत्त्व कमी भएको अवस्थामा पनि हुनसक्छ, कहिलेकाहीँ त्यो पानी धेरै जमेको अवस्थामा लामो समयसम्म पानी जमिरहेको अवस्थामा पनि त्यो बोटहरू पहेँलेको हुनसक्छ, कहिले चाहिँ सुक्खा भएको कन्डिसनमा पनि अलिकति त्यो पहेँलेको हुनसक्छ र कुनै जरामा कहिले किराले काटिदिएको अवस्थामा यस्ता विभिन्न कारणले हुनसक्छ र अरू चाहिँ रोगका जीवाणुले प्रवेश भएर पनि हुनसक्छ। त्यस्तो खालमा हामी प्रयोगशालामा लगेर त्यस्ता नमुनाहरूलाई चाहिँ हामीले प्रयोगशालामा अनि चाहिँ आफ्नो विधि अनुसार परीक्षण गरेर रोगका जीवाणुहरूलाई चाहिँ माइक्रोस्कोपमा सूक्ष्मदर्शक यन्त्रको मद्दतबाट हेरेर कुन चाहिँ जीवाणु रहेछ भन्ने बाट पनि पत्ता लगाउनु पर्ने हुन्छ। किरा र रोगमा कस्तो हुन्छ, रोग भनेको सूक्ष्मदर्शक यन्त्रबाट हेर्नुपर्ने एकदम त्यो चाहिँ नि माइक्रोस्कोपिक भन्छ, जसलाई सूक्ष्म जीवाणु भन्छ, जसलाई चाहिँ नि हामीले नाङ्गो आँखाले हेर्न सक्दैनौँ। त्यसले गर्दा रोगलाई पहिचान गर्न चाहिँ नि अलिकति किराको दाँजोमा अलिक गाह्रो हुन्छ। किरा भनेको चिज अलिक ठुलो खालको हुने, आँखाले हेरेपछि यदि त्यो कुनै पनि विज्ञ व्यक्तिले यसो हेर्ने बित्तिकै यो किरा हो भनेर भन्ने बित्तिकै थाहा पाउन सकिने भएर किराको र उसले जुन क्षति पुर्याउने अवस्था हेरेर भन्न सकिन्छ। तर कतिपय चाहिँ रोगका जीवाणुहरू सूक्ष्म हुने हुनाले अलिकति त्यसलाई चाहिँ हामीले चाहिँ नि प्रयोगशालामा त्यसको चाहिँ अध्ययन गरेर पनि भन्नुपर्ने हुन्छ। जसरी हामीलाई एउटा टाउको दुख्दाखेरि हामी विभिन्न कारणहरू हुनसक्छ, प्रेसरको कारणले हुनसक्छ, आँखाको कारणले हुनसक्छ, यावत जस्तै त्यो पनि अघि भने जस्तै जरामा अब माथि कस्तो भने उसले बोटले माथि लक्षण देखाएको हुन्छ, पहेँलो भइदिन्छ, किनभने उसलाई आफूलाई चाहिँ नि कुनै चिजहरूको अभाव या अरू कुनै कुनै चिजले उसलाई क्षति पुर्याउँदाखेरि उसले त्यो लक्षण देखाएको हुन्छ। अब जरा मुनिको लक्षण कारणले गर्दाखेरि माथि देखिने भयो। अन्त मुनि के छ भन्ने कुरा त अब अध्ययन गरेर त्यहाँ कुनै पनि रोगको जीवाणु देखिएन भने अरू कारण के हुनसक्छ भने हाम्रो चाहिँ नि त्यो कारण चाहिँ के हुनसक्छ भने कि त खाद्य तत्त्वको कमी भएको त्यहाँ अवस्था हुनसक्छ, कि त रोग किरा नभएपछि त हुनसक्ने भनेको अर्को कारण भनेको मौसमको फेरबदलले गर्दाखेरि मौसमको कारणले पनि हुनसक्छ। त्यसरी चाहिँ हामीले चाहिँ नि त्यसलाई छुट्याउनु पर्ने हुन्छ। अहिलेको अवस्था के छ भने धेरै हाइब्रिड वर्णसङ्कर जातहरूको प्रवेश भएको अवस्था छ। अब जति पनि भारतबाट आयातित भएका वर्णसङ्कर जातहरूको हेर्ने हो भने त्यो बढी मात्रामा त्यसको खेती चाहिँ नि हाम्रो पश्चिम भेगतिर बढी मात्रामा खेती भएको देखिन्छ। र हाम्रो विगत केही दशौँ, एक दशक दुई दशक अगाडि देखिएको जुन अघिको कालो पोके रोग भन्ने जुन फल स्मट भन्छ त्यो रोग हामीमा पहिला समस्या थियो, अहिले आजभोलि त्यो देखिँदैन थियो। तर जब यो वर्णसङ्कर जात भारतबाट आयातित भएका जात वर्णसङ्करको जात हाइब्रिड जातले गर्दाखेरि त्यसमा 20, 30, 40% पनि हामीले चाहिँ त्यसको त्यो रोगहरूको प्रकोप भएको अवस्था छ। यसरी नयाँ जातहरू भित्रिने क्रममा त्यो बढेको क्रम छ। मैले अघि नै भने चाइनिज हाइब्रिडमा त्यस्तै गरी चाइनाबाट आउने जुन पूर्व भेगतिर अहिले जुन काभ्रे भक्तपुरको यो उपत्यकाहरूमा, यो काठमाडौँ उपत्यकामा खेती गर्ने ठाउँमा ब्याक्टेरियल विल्टको प्रकोप बढ्छ। जुन नेपाल कृषि अनुसन्धान परिषदले उन्मोचन गरेको सिफारिस गरेको जातमा ती रोगहरूको अवरोधहरू छन्, तर ती अरू चाहिँ अब वर्णसङ्कर जात हाइब्रिड जुन बाहिरबाट आयातित जातहरूमा त्यस्ताले गर्दाखेरि त्यो आयातित हुँदाखेरि त्यस्ता नयाँ नयाँ रोगहरू पनि प्रकोप हुने स्वभाव पनि देखिन्छ। र साथसाथै कस्तो हुन्छ भने नयाँ जातहरू आउँदाखेरि हामीसँग त एउटा मित्र जीवहरू पनि हुन्छन्, त्यसलाई मित्र जीवले पनि एउटा वातावरणमा सन्तुलन गर्नलाई आफैले पनि उसले पनि त्यस्ता शत्रु जीवहरूलाई आफूले पनि त्यो नियन्त्रण गरेको अवस्था हुन्छ। तर नयाँ नयाँ जातहरू भित्रिने क्रममा त्यस्ता शत्रु जीवहरूलाई जुन चाहिँ मित्र जीवले नियन्त्रण गरेको अवस्थालाई त्यसलाई त्यो शत्रु जीवहरूलाई उसलाई उपयुक्त खालको जातहरू पाउँदाखेरि तिनीहरू बढ्न सक्ने अवस्था हुनसक्छ। र त्यसको त्यो शत्रुजीवको सङ्ख्या बढ्दै गएको क्रममा चाहिँ नि मित्रजीवले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न र व्यवस्था त्यसलाई चाहिँ नियन्त्रण गर्न नसक्ने हुन्छ। त्यसले गर्दा नयाँ नयाँ रोगहरू पनि देखिन्छ। त धानमा मात्रै नभएर हामीले अरू अरू बालीहरूमा पनि फलफुलमा भयो, फुल तरकारी बालीमा पनि धेरै त्यस्ता रोगहरूको प्रकोप, नयाँ नयाँ रोग प्रकोपहरू भएको देखिन्छन् अहिले।
धान बालीबाट अधिकतम उत्पादन लिन ध्यान दिनुपर्ने पक्षहरू अनेक छन्। सिँचाइ, मलखाद, किरा, चराचुरुङ्गी लगायतका कुनै पनि पक्षलाई बेवास्ता गरिँदा धान बालीमा क्षति पुग्छ र लगानी खेर जान्छ। मलखाद र सिँचाइ नपुग्दा धानको बोट पहेँलो हुने र बोटको वृद्धि सामान्य नहुने जस्ता लक्षणहरू देखा पर्छन्। बालीमा रोग किराहरू लागेमा पनि यस्तै खालका कतिपय लक्षणहरू देखा पर्छन्। सूक्ष्म जीवाणुहरू नाङ्गो आँखाले नदेखिने हुँदा रोगको पहिचान गर्न कृषकहरूलाई असहज हुन सक्छ। यस्तो अवस्थामा कृषि प्राविधिकसितको परामर्शबाट समाधान पाउन सकिन्छ, तर रोगको व्यवस्थापन बालीको बिउ छनौट गर्दादेखि नै सुरु हुन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले धानका धेरै जातका बिउहरू उन्मोचन गरिसकेको छ। यी जातहरू देशको फरक फरक भूगोल र हावापानी सुहाउने गरी फरक गुण र विशेषतासहित विकास गरिएका हुन्छन्। आफूले खेती गर्ने ठाउँको हावापानी अनुसार सिफारिस गरिएका बिउहरू मात्र कृषकले छनौट गर्नु हानिरहित हुन्छ। यसरी खेती गर्दा सामान्यतया रोग लाग्दैन, रोग लागिहाले पनि उपचार सहज हुन्छ। रोगको सङ्क्रमण एउटा सीमाभन्दा बढी देखिएमा विषादीको प्रयोग गर्नुपर्ने हुन्छ, तर विषादीको प्रयोग रोग चिनेर मात्र गर्नुपर्छ, अन्यथा गर्दा उल्टो हानि हुन सक्छ।
रोगहरूको व्यवस्थापन गर्नुपर्दाखेरि किन के गर्नुपर्छ भने एउटा त हामीले कुनै पनि अब हामीले हाम्रो नार्कले अहिले करिब करिब 175-80वटा धानका जातहरू उन्मोचन गरेको अवस्था छ। उन्नत जात भनेर 95, करिब करिब 95-96वटा छ, हाइब्रिड पनि 75वटा जति छ, रैथाने जातहरू भनेर पनि छन् त्यो 5-7वटा, यसरी त्यस्तै जातहरूको उन्मोचन र सिफारिस भएका छन्। ती जातहरू हाम्रो अब राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथबाट चाहिँ तराई भेगको लागि बढी मात्रामा उहाँहरूको अनुसन्धानबाट चाहिँ जातहरू बिउ उन्मोचन भएका छन् भने त्यस्तै गरी यो हाम्रो यतै यो हाम्रो राष्ट्रिय बाली यो बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्र यो खुमलदारबाट पनि पहाडी जिल्लाको लागि भेगको लागि गरेको जातहरू सिफारिस गरेको छन्। ती जातहरू चाहिँ नि त्यो तराईको लागि भनेर छुट्टै जातहरू सिफारिस भएका अवस्था छ भने पहाडको लागि छुट्टै छ। तर अनि हामीले चाहिँ नि कुनै रोग नियन्त्रण गर्न ती जातहरूको प्रयोगलाई उत्पादन साथसाथै रोग अवरोधक भनेर हामीले त्यसले परीक्षण गरेर सिफारिस गरेका हुन्छ। त्यही जात सिफारिस गरेको आफ्नो क्षेत्रमा जुन अनुकूल हो, आफ्नो क्षेत्रलाई जुन सिफारिस गरेको भेगमा सिफारिस गरेका जातहरूलाई नै हामीले पहिला सुरुमा नै हामी त्यस्ता जातहरू लगाउनुतिर लाग्नु पर्यो। र त्यसपछि आफ्नो रोग अनि त्यसपछि त्यो रोग हामीले चाहिँ त्यसको चाहिँ प्लान्टिङ त्यसको रोपिसकेपछि त्यसमा चाहिने इनपुट्स भनेपछि सिँचाइको मलखाटको पनि त्यो मात्रामा हामीले दिनुपर्ने हुन्छ। त्यस साथ अनि त्यसरी दिएको खण्डमा जब बोट बलियो हुन्छ तब उसले रोगसँग जुन लड्न सक्ने त्यसको क्षमता पनि वृद्धि हुन्छ। किनभने त्यो हामीले सिफारिस गरेको जातमा त्यस्ता रोग सहने खालको जिनहरू हुन्छ। त्यो जिनहरूलाई चाहिँ नि जिनहरूको उसको आफ्नो काम गर्ने क्षमता बढाउनको लागि चाहिँ त्यसलाई चाहिँ नियमित रूपमा अवलोकन गरेर नियमित रूपमा आवश्यक पर्ने सिँचाइ मलखाटको सुविधा उसलाई चाहिँ व्यवस्था गरिदियो भने त्यसले काम गर्छ र त्यसले चाहिँ नि हाम्रो चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछ। तर कतिपय चाहिँ कस्तो हुन्छ भने एउटै जातमा धेरै कुरा रोगहरूसँग सहन नसक्ने पनि हुनसक्छ र नयाँ नयाँ रोगहरू आइदिएको खण्डमा त्यस्ता रोगहरूलाई चाहिँ हामी नियमित रूपमा चाहिँ आफ्नो आफ्नो खेतबारीमा अवलोकन गर्नु पर्यो र कस्तो खालको अहिले कन्डिसन छ, आज कस्तो खालको छ। तर यस्तै खालको जुन अलिकति अलि असामान्य अवस्था देखिएको खण्डमा कहिलेकाहीँ कस्तो हुन्छ, मौसमको फेरबदल गर्दा पनि हुनसक्छ र अनि त्यो मौसम फेरि राम्रो आयो भन्दैमा त्यो बोट पनि राम्रो भएर आउँछ। त्यही कारण नियमित अवलोकन गरेर हेर्नु पर्यो। हेरिसकेपछि यदि त्यहाँदेखि त्यो लामो समयसम्म त्यो अवस्था त्यस्तै नै नराम्रो भइरहेको खण्डमा त्यसपछि आफ्नो नजिकका कृषि विज्ञहरू हुनसक्छ, प्राविधिकहरू छन्, वैज्ञानिकहरू छन्, उहाँहरूसँग सल्लाह लिएर त्यसलाई व्यवस्थापन गर्ने विधिको प्रयोग गर्नु पनि अवलम्बन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले चाहिँ समयमा नै हामीले चाहिँ रोगको प्रकोप चाहिँ नियन्त्रण गर्न सकियो भने त रोगबाट चाहिँ हामी क्षतिबाट चाहिँ हामी बच्न र घटाउन पनि सकिन्छ। धानमा लाग्ने मुख्य रोग भनेको जुन हामी धान भन्ने बित्तिकै के रोग लाग्छ भनेपछि सबैको मुखमुखमा के छ भने ब्लास्ट, मरुवा रोग भन्छ। त्यो मरुवा रोग नै एउटा आउँछ। जस्तै आलुमा दरुवा भने जस्तै यो धानमा मरुवा हुन्छ। त्यो मरुवाको जुन पातमा मैले अघि भने एउटा चाहिँ अन्धकार आकार हुन्छ, त्यो बढ्दै यदि समयमा त्यसलाई नियन्त्रण गर्न सकिएन भने त्यो बढ्दै बढ्दै गएर बालाको घाँटीसम्म पुग्छ र त्यो घाँटीमा उसले जब उसले चाहिँ आक्रमण गर्छ र त्यसपछि त्यो बाला नै टुट्छ। त्यसले गर्दाखेरि त त्यो यदि त्यो रोग सहन नसक्ने जात र रोग समयमा नियन्त्रण गरेन भने 100% नै हाम्रो चाहिँ नोक्सान हुन्छ। त्यो चाहिँ त्यो हेरेर चाहिँ फरक फरक दृष्टिले फरक फरक तरिकाले चाहिँ रोगको प्रकोप चाहिँ हुन्छ। हाम्रो धानमा मुख्य गरी रोग लाग्ने जीवाणु भनेको एउटा फङ्गल जसलाई ढुसी भन्छौँ, ब्याक्टेरिया छ, नेमाटोड छ, भाइरस छ। अब तपाईँको ढुसीबाट लाग्ने रोगको लागि चाहिँ हामी ढुसीनाशक विषादी नै प्रयोग गर्नुपर्ने हुन्छ र ढुसीनाशक विषादीमा पनि रोगको जीवाणुहरूको पनि आफ्नो चाहिँ नि जीवाणुहरू पनि फरक फरक किसिमका हुने भएको हुनाले उसले चाहिँ उसलाई असर गर्ने रोगका जीव यो ढुसीनाशक जीवाणु के रासायनिक पनि फरक फरक नै हुन्छ। जस्तै अघि भन्यो, जस्तै हाम्रो अब अघि चाहिँ जुन फेट कुहिने रोग छ त्यसको लागि चाहिँ नि अर्कै किसिमको विषादी प्रयोग गर्नुपर्ने हुन्छ भने ब्लास्टको लागि हामीले अर्कै किसिमको विषादी प्रयोग गर्नुपर्छ। अहिले चाहिँ जनरली भन्ने हो भने जस्तै भनौँ फेट कुहिनेको लागि हामी कार्बोडाइजिन नामक विषादी, त्यसको विभिन्न व्यापारिक नामहरू हुन्छ, तर त्यसमा भनेको रासायनिक चाहिँ मुख्य तत्त्व भनेको कार्बोडाइजिङ हो। त्यो भएको त्यो युक्त विषादीको प्रयोगबाट चाहिँ हामी त्यसलाई नियन्त्रण गर्न सकिन्छ भने त्यही विषादी हामीले गएर मरुवाको रोगको लागि प्रयोग गर्दाखेरि त्यसले काम गर्दैन। तर दुवै ढुसीले गर्दा हुने हो। फेट कुहिने रोगको जीवाणु पनि ढुसी नै हो, जुन चाहिँ हामीले चाहिँ मरुवा रोग पनि ढुसी नै हो। त्यो जुन ब्लास्ट रोग हो, जुन चाहिँ पाइला कुरा या ओराइजा भन्ने छ, त्यो जुन चाहिँ त्यसको लागि चाहिँ हामीले अर्कै खालको विषादी प्रयोग गर्नुपर्ने हुन्छ। किनभने त्यो सूक्ष्म जीवहरूको पनि आफ्नो वर्गहरू पनि फरक फरक हुन्छ। त्यो वर्गहरू फरक फरक हुने भएको हुनाले त्यो वर्गलाई एउटा वर्गलाई चाहिँ नाशक चाहिँ विषादी फरक फरक नै हुने गर्छ। त्यसको लागि हामीले चाहिँ कासोबिमाइसिन, ट्राइसाइक्लोजोल भन्ने यस्ता चाहिँ विषादीहरू पाइन्छ जुन मरुवा रोगको लागि चाहिँ हामी सिफारिस गर्ने गर्छौँ। त्यस्तै गरी हामी अब ब्याक्टेरियाको केसमा जाने हो भने ब्याक्टेरियाको लागि फेरि यस्ता ढुसीनाशक विषादीहरू प्रयोग गरेर त्यसले काम गर्दैन। कतिपय चाहिँ एग्रोभेटमा त्यस्ता खालको किसानहरूको त्यो समस्या आउँदाखेरि उहाँहरूले त्यस्तो डाइरेक्ट विज्ञहरूसँग सल्लाह नलिकन आफै तरिकाले त्यसै विषादी प्रयोग गरेको पनि पाइन्छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो समय पनि नोक्सान भयो, आफ्नो आर्थिक पनि नोक्सान भयो। यी पछि गएर चाहिँ बोट पनि आफूले चाहिँ व्यवस्था गर्नु यो रोग व्यवस्था गर्न नसक्दाखेरि आफ्नो पछि चाहिँ उत्पादन पनि ह्रास भएको अवस्था छ। किन त्यो ब्याक्टेरियाको लागि चाहिँ ब्याक्टेरिया नाशक विषादी नै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई कपरयुक्त विषादी जुन अहिले पाइन्छ, तामायुक्त विषादीहरू पनि पाइन्छ, ब्याक्टेरिया नाशक विषादीहरू पनि पाइन्छ, त्यस्ता विषादीहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यी त ब्याक्टेरिया र ढुसीको लागि भयो। अब जुन अघि भनेका जुन जुकाको लागि हो, जुकाको लागि फेरि छुट्टै खालको विषादीहरू प्रयोग गर्नुपर्छ। जुका फेरि अर्को वर्गमा पर्ने जीवाणु भएको हुनाले त्यसलाई फरक फरक जीवाणुहरूलाई फरक फरक तरिकाले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यही कारण एउटै विषादीले सबैलाई नै काम गर्छ भन्ने चाहिँ हुँदैन।
रोग किराहरूबाट बालीको सुरक्षा गर्न नियमित रूपमा खेतबारीको निरीक्षण गर्नुपर्छ। समस्या देखिए समयमै समाधान खोज्नुपर्छ। आफूसित ज्ञान नभएको समस्या आइलागे कृषि प्राविधिकबाट विश्वसनीय समाधान पाउन सकिन्छ। कृषकहरूका व्यावहारिक समस्या र समाधानबारे जानकारी दिने वेबसाइटहरू नार्क र यस अन्तर्गतका निकायहरूले खोलेका छन्। यसैगरी नार्कले कृषकसित सम्पर्कका लागि टोल फ्री नम्बर 1135 पनि जारी गरेको छ। हरेक सोमबार बेलुकी 5 देखि 7 बजेसम्म टोल फ्री नम्बर 1135 मा सम्पर्क गरी कृषि प्राविधिकको परामर्श लिन सकिन्छ।
अब अहिले त अब हाम्रो अहिले त्यो जुन सरकारको नीतिअनुसार जुन अब यो तीन तहको सरकार छ, स्थानीय छ, प्रदेश छ, हाम्रो सङ्घमा छ, ज्ञान केन्द्रहरू 752वटा इलाका जो ज्ञान पालिकाहरू छन्, ज्ञान केन्द्रहरू छन्, त्यहाँ पनि विज्ञहरू हाम्रो चाहिँ बाली संरक्षण विज्ञहरू छन्। त्यस्तै गरी हाम्रो अनुसन्धानको पनि हामीले हेर्ने हो भने हाम्रो पनि यो थुप्रै जिल्लाहरूमा फैलिएको छ। हामीसँग नै पनि हामी यो त्यस हाम्रो अनुसन्धान केन्द्रहरू छ, हाम्रो राष्ट्रिय धान अनुसन्धान कार्यक्रम छ। यस्तै गरी खुमलटार हामी आफै हामी पनि छौँ। यस्ता धेरै विज्ञहरू सरकारी तह तखामा चाहिँ नि यो चाहिँ बाली संरक्षणकोमा बाली रोगमा काम गरिरहेका छन्। अब उहाँहरूसँग आफ्नो नजिकमा भएका उहाँहरूसँग चाहिँ सरसल्लाह लिएर अगाडि बढ्न सक्यो भने चाहिँ नि यसको रोग हामीले ज्ञान नपाउने कुरा त भएन। तर त्यसको लागि अर्को त्यस साथसाथै हाम्रै अब यो हाम्रै यो के भन्छ हाम्रो राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रबाट चाहिँ नि हाम्रो चाहिँ नि टोल फ्री भनेर एउटा 1135 को एउटा हाम्रो चाहिँ नि हरेक सोमबारको दिन चाहिँ नि हाम्रो चाहिँ त्यो गर्ने कुरा अहिले आएर यो जुन 5 बजेदेखि 7 बजेसम्म भएर भएको छ, त्यसबाट पनि हामीले चाहिँ त्यो एउटा टोल फ्रीको मार्फतबाट पनि आफ्नो भएको समस्याहरू राख्न सकिन्छ। त्यसपछि हाम्रो वेबसाइटहरू छ, नार्कै छुट्टै वेबसाइटहरू छन्, त्यस्ता चिजहरूबाट पनि हामीले धेरै ज्ञानहरू लिन चाहेको खण्डमा चाहिँ लिन सकिन्छ।
एउटा आँकडा अनुसार नेपालमा उत्पादन हुने धानको 73% तराईमा, 24% पहाडमा र न्यून प्रतिशत उच्च पहाडमा हुने गर्छ।